दुबई सेक्युरिटीको बारेमा कुरा गरौँ होइन। 2 वर्षको छुट्टीमा चाहिँ कस्तो कस्तो सुविधाहरू पाइन्छ होइन। कम्पनीले प्लेनको टिकट दिने गर्छ अनि पैसा कति दिन्छ, प्लेनको टिकट कम्पनीले दिने हो कि पैसै मात्र दिन्छ र आफूले टिकट काट्नुपर्ने हो, सब वर्ष बितेपछि कति दिनको चाहिँ छुट्टी पाइन्छ एक्ज्याक्ट भन्ने कुराहरू पनि रहेको छ होइन। नेपाल आएर चाहिँ 2 महिना बितेको पत्तो नपाइकन 2 महिना बित्न लागिसक्यो होइन ठ्याक्कै। अब त जम्मा 15 दिन मात्र छ फर्किन पनि। अनि मैले अस्तिको जुन दुबईबाट काठमाडौँ आएको भिडियो चाहिँ धेरै पछाडि एडिट गरेँ क्या, किनभने धेरै कामहरू थियो, पेन्डिङ कामहरू। नेपाल आएर पासपोर्ट रिन्यू गर्नु थियो, प्लस अब वाइफको डकुमेन्टहरू बनाउनु थियो होइन। त्यस कारणले मैले एडिट गर्न पनि भ्याइनँ अनि हाल्न पनि भ्याइनँ क्या। त्यही भएर चाहिँ मैले चाहिँ हाल अहिले चाहिँ अलिक फुर्सदको टाइम पाएँ। अब जाने बेलामा चाहिँ फुर्सदको टाइम पाइरहेको छु क्या। सो त्यही भएर चाहिँ त्यतिखेर चाहिँ मैले चाहिँ पासपोर्ट रिन्यूदेखि लिएर सबै थोक गरेर सबै थोक भइसक्यो, मेरो कन्फर्म भयो अब। अनि श्रमहरू पनि गरिसकेँ होइन। अनि श्रमहरू पनि गरिसकेपछि चाहिँ मैले फुर्सद पाएपछि चाहिँ मैले भिडियोहरू यसो बनाउने कोसिसमा छु। त्यही भएर आज चाहिँ म ठ्याक्कै पथरीबाट चाहिँ निस्केर, आफ्नो घरबाट निस्केर एउटा साथीलाई भेट्न गइरहेको छु र थोरै यसो टुरको भ्लग टाइपको मैले एउटा अब मोटो भ्लग टाइपको एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु। यो चाहिँ बाइक रहेको छ होइन बुवाको। सो बुवाको बाइक लिएर हिँडिरहेको छु। मेरो साथी चाहिँ अहिले चाहिँ पथरी शनिसरेमा छ। शनिसरे भन्ने ठाउँ छ पथरीको, योबाट ठ्याक्क डाँडा कटेपछि शनिसरे आउँछ। सो त्यहाँ गएर चाहिँ म साथीलाई भेट्नेछु अनि त्यहाँबाट चाहिँ यसो हेरौँ कहाँ गइन्छ। अहिले त बाटो त पुरा बिग्रिएको छ, मेन हाइवे महेन्द्र हाइवे होइन। सो त्यो कारणले गर्दाखेरि हाइवेमा त पुरा धुलो खान गयो मात्र हो, यस्तो धुलो उड्छ होइन। सो हेरौँ कहाँ गइन्छ भन्ने कुरो चाहिँ मलाई पनि अहिले कन्फर्म छैन होइन। अनि अब एक दुईवटा सेक्युरिटीको, दुबई सेक्युरिटीको बारेमा कुरा गरौँ होइन। अब धेरै साथीभाइहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो होइन, 2 वर्षको छुट्टीमा चाहिँ कस्तो कस्तो सुविधाहरू पाइन्छ होइन। कम्पनीले प्लेनको टिकट दिने गर्छ अनि पैसा कति दिन्छ, प्लस छुट्टी आउँदाखेरि प्लेनको टिकट कम्पनीले दिने हो कि पैसै मात्र दिन्छ र आफूले टिकट काट्नुपर्ने हो, सबै त जिज्ञासाहरू गरिराख्नु भएको थियो। अनि छुट्टी जाँदाखेरि कस्तो हिसाब हुन्छ, 2 वर्ष बितेपछि कति दिनको चाहिँ छुट्टी पाइन्छ एक्ज्याक्ट भन्ने कुराहरू पनि रहेको छ होइन। सो त्यो कुराहरू पनि म बाटोमा जाँदै जाँदै गर्दाखेरि चाहिँ गर्ने कोसिस गर्छु होइन। अनि यसो तपाईँहरूलाई बाटोहरू पनि देखाउनेछु। सो यहाँ चाहिँ उकालो छ होइन, यो चाहिँ डाँडो रहेको छ। यो डाँडो कटौँ पहिला। रेकर्डिङ त भइरहेछ नि, अनि माइक पनि थाहा छैन कतिको काम गरिरहेछ होइन। माइकले लास्टै दुःख दिन्छ मेरो, माइकले काम गरेको छ कि छैन। रोड निस्किहाल्यो, मेरै बाटो लास्टै खतम छ। यो चाहिँ शिविरको रोड रहेको छ। अब कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै मैले लगभग 26 महिना, अब 2 वर्ष भनेको त 24 महिना मेरो कम्प्लिट हुनुपर्ने, डिसेम्बरमा कम्प्लिट हुनुपर्ने, नोभेम्बरको 10 मा मेरो कम्प्लिट भइसकेको थियो 2 वर्ष होइन। तर मैले छुट्टी हालेको, सुरुमा हालेको छुट्टी भनेको चाहिँ डिसेम्बर 1को छुट्टी हालेको थिएँ कि। डिसेम्बर 1मा चाहिँ मैले नेपाल जानको लागि भनेर कम्पनीलाई छुट्टी हालेँ, तर कम्पनीले त्यो क्यान्सल गरिदियो क्या। अब क्यान्सल गर्नुको पनि एउटा रिजन छ, किनभने त्यतिखेर एकदम सर्टेज थियो होइन। अब सेक्युरिटीको तपाईँलाई थाहा छ, छुट्टी नपाउनुको कारण नै त्यही हो। हामीले छुट्टी नपाउनेको कारण भनेको एकदम सर्टेज भइरहन्छ क्या। अब मान्छे नेपालबाट टन्नै लिएर आउँछ, आएको एक दुई दिनमा नयाँ कन्ट्र्याक्टहरू पाइरहेको हुन्छ कम्पनीले, ठ्याक्कै त्यही हालिदिन्छ, मान्छे फेरि सर्टेज, फेरि लिएर आउँछ, फेरि अर्को कन्ट्र्याक्ट कहाँ पाइरहेको हुन्छ, फेरि सर्टेज। अनि त्यो भएर नयाँ कन्ट्र्याक्टलाई पुऱ्याउँदा पुऱ्याउँदै हामी अब काम गरिरहेको मान्छेहरू चाहिँ अड्किन्छौँ क्या। हाम्रो लागि भनेर रिलिभर आउन एकदम गाह्रो छ क्या होइन। अब कतै कन्ट्र्याक्ट टुटिगयो भने चाहिँ रिलिभर पाउन सजिलो छ, नत्र भने रिलिभर पाउन एकदम गाह्रो छ। सो त्यो भएर चाहिँ मैले सर्टेजको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के भन्यो भने अब डिसेम्बर जनवरीमा चाहिँ अलिक गाह्रो छ, अब जनवरीको लास्टतिर हाल्नु अनि त्यहाँबाट चाहिँ हामी हेर्छौँ भनेको थियो। तर अब त्यो भन्दाखेरि पनि स्योरिटी दिएको थिएन क्या मलाई। अब जनवरीको लास्टमा चाहिँ तेरो कन्फर्मै हुन्छ भन्ने कुरो थिएन होइन। यो चाहिँ एकदम ध्यानपूर्वक सुन्ने कुरा छ। स्योरिटी अब हुन्छ नि, अब भन्नाले कन्फर्म भनेर तेरो यो दिन चाहिँ म गरिदिन्छु भन्ने कुराहरू हुँदैन क्या, गरेनन् पनि मलाई होइन। अनि ठिक छ भने मैले पनि अब 2 महिना त हो, 2 महिना बरु बस्छु अनि त्यस पछाडि जान्छु भनेर मैले अब त्यति साह्रो मलाई पनि इमर्जेन्सी थिएन नेपाल आउनु त, अनि 2 महिना बस्छु अनि जान्छु भन्ने सोचेँ। अनि त्यहाँबाट मैले अब डिसेम्बरको छोडिदिएँ। अनि डिसेम्बर लास्टतिर चाहिँ मैले जनवरीको लागि फेरि एप्लाई गरेँ क्या, जनवरी 28मा एप्लाई गरेँ। सो जनवरी 28मा एप्लाई गरेको पनि कस्तो भने एकदम अचम्म छ क्या सेक्युरिटीमा चाहिँ यार, कन्फर्मै थाहा हुँदैन क्या मेरो छुट्टी भयो भएन भनेर क्या। अब मैले जनवरी लागिसकेर पनि मैले कति मेसेज गरेँ होइन, अब मेरो सिनियरहरूलाई मेसेज गरेँ मेरो छुट्टी चाहिँ कन्फर्म भयो कि भएन भन्ने कुराहरू गरेँ, सोधेँ, तर रिप्लाई नै गर्दैन क्या, भनिदिँदैन क्या होइन। अनि अर्को कुरो के छ भने हाम्रो कम्पनीमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट 2 वर्ष, अब अरू कम्पनीमा के गर्छ थाहा छैन, अरू कम्पनीमा कस्तो हिसाब छ भन्ने कुरोहरू चाहिँ मलाई थाहा छैन होइन। तर अब हाम्रो कम्पनीमा चाहिँ के गर्छ भने ठ्याक्कै 2 वर्ष कम्प्लिट हुने बित्तिकै, 24 महिना कम्प्लिट हुने बित्तिकै प्लेनको टिकट भनेर पैसा दिन्छ। त्यो चाहिँ तपाईँ छुट्टी जानुहुन्छ जानुहुन्न भन्ने सरोकार छैन, तपाईँलाई चाहिँ प्लेनको टिकट भनेर अब आफ्नो आफ्नो देश हेरिकन हुन्छ। जस्तै अब इन्डियाबाट आउनुभएको छ भने 1200 दिराम दिन्छ भने अब हामी नेपालबाट आएकोलाई चाहिँ अलिक टिकट महँगो पर्छ, त्यही भएर 1600 दिराम दिन्छ। अनि त्यो चाहिँ मैले अब नोभेम्बरको स्यालेरीमा थापिसकेको थिएँ 1600 दिराम होइन। अनि 1600 दिराम मलाई प्लेन टिकट भनेर आइसकेको थियो। अब त्यो भएपछि कस्तो हुन्छ भने तपाईँले चाहिँ तपाईँको छुट्टी एप्रुभ भइसकेपछि तपाईँले चाहिँ टिकट काट्नुपर्छ होइन, आफूले नै टिकट काट्नुपर्छ। मैले हिमालयन एयरलाइन्सको टिकट काटेको, डाइरेक्ट टिकट थियो होइन, डाइरेक्ट अब फ्लाइट थियो होइन, कतै ट्रान्जिट थिएन। त्यस कारणले फेरि अलिकति टिकट पनि महँगो थियो, 1790 कि 80 रुपियाँ मलाई पऱ्यो होइन। त्यो भएर चाहिँ मेरो 200 रुपियाँ त एक्स्ट्रा मैले आफ्नै पकेटबाट पे गर्नु पऱ्यो होइन। अब यो बारेमा पनि म आउँछु कहिले मैले टिकट काटेँ भनेर। अब त्यहाँबाट चाहिँ मेन कुरो के छ भने टिकटहरू चाहिँ कस्तो हुन्छ भने जति डिले गर्नुहुन्छ तपाईँले टिकट, जति अगाडि काट्नुहुन्छ टिकट त्यति छिटो त्यति सस्तो पर्न जान्छ क्या, अनि जति ढिलो काट्नुहुन्छ त्यति महँगो पर्न जान्छ भन्ने एउटा सिद्धान्त छ नि त। त्यो भएर चाहिँ 1 महिना अगाडि नै टिकट काट्नु भने चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ। तर अब कम्पनीबाट नै फिक्स छैन कि छुट्टी एप्रुभ हुन्छ कि हुँदैन भनेर अब टिकट काट्नु कसरी? अनि मैले सुपरभाइजरलाई सोधेँ, ठ्याक्क जनवरीमै सोधेँ सुपरभाइजरलाई होइन, जनवरी स्टार्टिङ हुँदाखेरि। अनि सुपरभाइजरलाई सोधेको, अब मैले अगाडि नै टिकट काटेर अलिक सस्तो पर्छ, के गरौँ भन्दाखेरि अब सुपरभाइजर भन्छ रिस्क लिने हो भने काट, अब स्योर छैन छुट्टी पाउँछस् पाउँदैनस् भन्ने कुरो चाहिँ स्योर छैन, तर जस अब आफ्नै रिस्कमा अब त्यो अब छुट्टी पाएन भने पनि त्यो टिकट माया मार्न सक्छस् भने काटेर। अब त्यो रिप्लाई सुन्दा पनि कस्तो आफूलाई लाग्छ क्या मनमा होइन। तर 2 वर्ष काम गरेर पनि अब 1 महिना अगाडि पनि आफूलाई थाहा नहुनु भनेपछि त नि कत्रो ट्रक हो, आम्मामा, बाटै जाम गरिदिन्छ त। ओके, 1 महिनामा अगाडिसम्म पनि आफूलाई थाहा हुँदैन भनेपछि त अनि त्यो त अचम्म भएन त हो। अनि मैले अनि के सोचेँ थाहा छ, मैले काट्दिएँ क्या टिकट क्या, म जे पर्ला पर्ला क्या। अनि त्यहाँबाट चाहिँ मलाई लास्टै रिस उठ्न थाल्यो क्या, अब छुट्टी दिएन भने पनि होइन, अब जे जसुकै होस् टिकट चाहिँ काटिदिन्छु भनेर काटिदिएँ क्या टिकट। 1780-90 कति रुपियाँ लिएको थियो, काटिदिएँ टिकट। मैले पठाइदिएँ सुपरभाइजर, मैले टिकट काटिसकेँ अलरेडी, अब मेरो छुट्टी एप्रुभ हुन्छ हुँदैन अब त्यो तिमीहरूको जिम्मा भनेर छोडिदिएँ। अनि ठ्याक्क जनवरी 20मा चाहिँ मलाई सुपरभाइजरले नै मेसेज गर्यो क्या, छुट्टी एप्रुभ भयो क्या। जनवरी 28मा मेरो प्लेन टिकट थियो, जनवरी 28देखि मैले ठ्याक्कै दुई महिनाको लागि मैले काटेको थिएँ। जनवरी 28देखि 62 दिनको लागि मैले छुट्टी हालेको थिएँ, जनवरी 28देखि मार्च 29सम्म। अब यो मार्च 29 आउनु लाग्यो, आज 12-13 गते तारिक भइसक्यो होइन। सो त्यहाँसम्मको टिकट काटिसकेको थिएँ। अनि सुपरभाइजरले 20 तारिकमा चाहिँ मलाई छुट्टी एप्रुभ भन्नाले 8 दिन अगाडि चाहिँ मलाई छुट्टी एप्रुभ भन क्या। अब कतिजना मेरो एउटा साथीको त झन् के भएको छ भने भोलि तेरो फ्लाइट छ भनेर आज भनेको छ क्या, ए भोलिदेखि तेरो छुट्टी स्टार्ट भयो भनेर आज भन्दैछ। त्यो मान्छेलाई कस्तो हुन्छ होला सोच्नु, ड्युटी गरिरहेको मान्छे एक्कासी भोलिदेखि चाहिँ अब छुट्टी भनेपछि उसले टिकट काट्ने, सामान किन्नेदेखि लिएर सबै त एकै दिनमा गर्नुपर्दा कस्तो प्रेसर आउँछ क्या मान्छेलाई होइन। तर जस मैले त सामानहरू पनि ए जनवरी त्यो डिसेम्बरदेखि नै मैले सामानहरू किन्न थालिसकेको थिएँ, लगेजहरू सब रेडी पारिसकेको थिएँ होइन। सो छुट्टी एप्रुभ भयो, 8 दिन अगाडि भनिदियो, अनि जस पाइयो छुट्टी होइन, अनि आइयो पनि। तर अब तपाईँहरूलाई चाहिँ लाग्न सक्ला यसमा अब कस्तो हिसाबले चाहिँ अब महिना गन्ती हुन्छ भनेर। अब एक वर्षमा आउँदाखेरि के प्रोसिजर छ, जस्तै अब मैले 2 वर्ष नभइकन एकै वर्षमा आउँदाखेरि चाहिँ के कम्पनीले टिकट दिन्छ र कति दिनको छुट्टी दिन्छ भन्ने कुरामा चाहिँ अब मैले हाल अहिले 2 वर्ष सकाएर मैले 2 महिनाको छुट्टी पाएँ भन्नाले तपाईँहरू सरल पारेर बुझ्दाखेरि एक वर्षमा 1 महिनाको छुट्टी पाइन्छ भनेर बुझ्नु होइन, अनि 2 वर्षमा 2 महिनाको। अब फेरि म अब फर्किन्छु दुबई, अनि फेरि मलाई 1 वर्ष पछाडि मेरो 1 महिनाको छुट्टी जब 1 महिनाको छुट्टी हुन्छ त्यतिखेर मलाई नेपाल आउनु पऱ्यो भने दिन्छ कम्पनीले सर्टेज हेरेर है। अब सर्टेज छ भने चाहिँ दिँदैन, सर्टेज त अब 2 वर्षमा त गाह्रो भयो, अब 1 वर्षमा त झन् गाह्रो होला।
मेरो साथीको पनि यतै पो हो, एक वर्षमा त झन् गाह्रो होला। अनि यहीँ पो रहेछ त। अनि दुई एक अब सर्टेज छैन मान्छेहरू छ भने कम्पनीले दिन्छ, तर त्यसमा के हुन्छ भने तपाईँलाई ग्रेजुएटीको कुरा पनि छ है, कति पैसा दिन्छ भनेर म भन्छु है। त्यो पनि जस्तै मलाई 2 महिना अब मेरो छुट्टी एप्रुभ भइसक्यो, त्यतिखेर मलाई त्यो जुन 25 तारिक अब जनवरी 25 तारिक मेरो आउनुपर्ने स्यालेरीमा चाहिँ मलाई छुट्टी एप्रुभ भइसकेपछि चाहिँ ठ्याक्कै त्यसमा ग्रेजुएट अब जो दुई महिनाको छुट्टीको पैसा पनि हालिदियो। छुट्टीको पैसा चाहिँ कसरी हाल्छ भने तपाईँको वर्षको तपाईँको बेसिक स्यालेरी, जस्तै मेरो बेसिक स्यालेरी 1200 हो भने वर्षको बेसिक स्यालेरी 1200, अब 2 वर्ष पछाडि जाँदाखेरि चाहिँ मलाई 2400 हो, 2400 दिराम चाहिँ मलाई दिएको थियो, प्लस 1600 प्लेन टिकट होइन। अनि साथी भेट्नु छ यार, सो गरेर मैले 2400 रुपियाँ पाएँ। अनि अब एक वर्षमा जाँदाखेरि चाहिँ म एक वर्षमा फेरि फर्केर जान्छु भने चाहिँ मलाई अब म जान्छु दुबई, एक वर्षसम्म काम गर्छु, अनि मलाई छुट्टी जान मन लाग्यो भने एक महिनाको छुट्टी मैले हाल्न पाउँछु, किनभने मेरो एक महिनाको ड्यु हुन्छ होइन। तर त्यसमा चाहिँ के हुन्छ भने कम्पनीले तपाईँलाई चाहिँ प्लेनको टिकट चाहिँ दिँदैन क्या। एक वर्षको तपाईँलाई फेरि बेसिक स्यालेरी दिन्छ है, 1200 रुपियाँ तपाईँलाई एक वर्षको बेसिक स्यालेरी तपाईँको हातमा आउँछ, तर प्लेनको टिकट तपाईँले पाउनुहुन्न हो, त्यो कुरो हो है त। त्यति भएपछि तपाईँले प्रष्ट बुझ्नुभयो होला मेरो छुट्टीको बारेमा। र मेरो साथी खोज्दैछु म, यहाँ हेरौँ कहाँ छ मेरो साथी, म एकछिन फोन गर्छु है त उसलाई।